नमस्कार दर्शकवृन्द, यति बेला हामी नेपालको आधुनिक पहिलो सुरुङ मार्ग नागढुङ्गामा छौँ। यसको लम्बाइ 2688 मिटर छ। आज हामी तपाईहरूलाई यो भित्र के के छन्, कसरी यात्रा गर्नुपर्छ भनेर देखाउनेछौँ। साथसाथै हामीले देखाएर मात्रै प्रश्न नहुन सक्छ, त्यसकारण सडक विभागका इन्जिनियर अनि निर्माण कम्पनीका र परामर्शदाता कम्पनीका इन्जिनियरहरूसँग पनि यस विषयमा बुझेर तपाईहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिने प्रयास गर्नेछौँ।
हाम्रो नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना अन्तर्गत यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 2.688 किलोमिटर लामो सुरुङ मार्ग चाहिँ 2019 सेप्टेम्बर 23मा सम्झौता भएको हो। यसको निर्माण व्यवसाय चाहिँ हाजमा एन्डो कर्पोरेसन जापान र परामर्शदाता चाहिँ निप्पन कोही जापान र नेपाली परामर्शदाताहरूसँग चाहिँ सहकार्यमा चाहिँ परामर्शदाता नियुक्त हुनुभएको छ। यसको सम्पन्न गर्ने चाहिँ सुरुमा हामीले 42 महिना अवधि दिइएको थियो। त्यसमा चाहिँ विभिन्न कारणहरूले, स्थानीय अवरोध, कोभिड लगायतका कारणहरूले चाहिँ सुरुमा तोकिएको समय अवधिभित्र चाहिँ सम्पन्न हुन नसकेपछि हामीले दुईचोटि म्याद थप गरेर अहिलेलाई चाहिँ अक्टोबरको 25, 2025 आगामी अक्टोबर 25 सम्मलाई चाहिँ म्याद दिएका छौँ। हालको निर्माणको भौतिक प्रगति करिब 92% पुगेको छ र तोकिएको समयावधिभित्रै चाहिँ निर्माण सम्पन्न हुन्छ भनेर चाहिँ निर्माण व्यवसायीले प्रतिबद्धता जनाउनु भएको छ र सम्पन्न हुने पनि आशा गर्न सकिन्छ। त्योभन्दा अगाडि नै सम्पन्न भएर नेपाल सरकारलाई ह्यान्डओभर गर्ने तयारीमा हुनुहुन्छ। अब मुख्य नेपालको चाहिँ अब सुरुङकै कुरा गर्ने हो भने चाहिँ चुरियामाईमा करिब 500 मिटर लामो सुरुङ मार्ग भन्ने देखिन्छ। तर अत्याधुनिक तरिकाको सवारी साधनहरू सबै चाहिँ सञ्चालन हुने फुल फेसिलिटीयुक्त भेन्टिलेसन, लाइटिङ, सेफ्टी फिचरहरू युक्त भएको सुरुङ मार्ग चाहिँ यो नेपालमा भेहिकुलर भनौँ न रोड टनेल चाहिँ यो पहिलो नै हो। योभन्दा अगाडि पनि केही केही हाइड्रो पावरहरूले चाहिँ आफ्नो प्रयोजनका लागि चाहिँ सवारी साधनहरू चल्न मिल्ने सुरुङहरू चाहिँ बनाउनु भएको छ। तर त्यसलाई चाहिँ रोड टनेल चाहिँ भन्न मिल्दैन, किनभने रोड टनेलमा हुनुपर्ने पूर्वाधारहरू, इक्विपमेन्ट, इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यहाँनिर चाहिँ नहुने भएको भएर यहाँ चाहिँ हामीले भेन्टिलेसन, लाइटिङ, सेफ्टी फिचरहरू, फायर फाइटिङ इक्विपमेन्टहरू सबै जडान गरेका छौँ र यो नै नेपालको पहिलो आधुनिक सडक टनेल भन्न सकिन्छ। अब यसमा निर्माण व्यवसायीले हामीलाई चाहिँ निर्माण कार्य सम्पन्न गरेर ह्यान्डओभर गरिसकेपछि त्यहाँबाट चाहिँ सवारी साधनहरू सञ्चालन गर्नको लागि हामीले एउटा सर्भिस प्रोभाइडर, सेवा प्रदायकलाई चाहिँ परिचालन गर्ने तयारी गरिरहेका छौँ। त्यसमा चाहिँ के हुन्छ भने सवारी साधनहरूलाई भित्र सुरक्षित रूपमा आवागमन गर्न त्यहाँनिर चाहिँ इन्टरनल कम्युनिकेसनहरू सञ्चालन गर्नुपर्ने हुन्छ, भेन्टिलेसनका चाहिँ नि मर्मतहरू गर्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ, लाइटिङ फेसिलिटिजहरू, यी सबै कुरा गर्न र बाहिर र भित्रिने र बाहिरिने सवारीबाट चाहिँ टोल दस्तुर उठाउनु प्रयोजनको लागि चाहिँ एउटा सेवा प्रदायक हामीले चाहिँ परिचालन गर्छौँ। उहाँहरू कन्ट्र्याक्टरले हामीलाई ह्यान्डओभर गरेपछि उहाँहरू चाहिँ फिल्डमा मोबिलाइज हुनुहुन्छ र सर्वसाधारणहरूलाई पब्लिकली ओपन गर्नुभन्दा अगाडि उहाँहरूले कम्प्लिटली आफूलाई ट्रेन गराएर ती उपकरणहरूसँग चाहिँ अभ्यस्त भइसकेपछि बल्ल हामीले पब्लिकलाई चाहिँ ओपन गर्ने तयारी गरेका छौँ। यसमा करिब चाहिँ 2 देखि 2.5 महिना चाहिँ समय लाग्न सक्छ। त्यो बिचमा हामी चाहिँ partial opening, soft opening, limited भेहिकलहरूको लागि मात्रै एउटा ट्रायलको रूपमा मात्रै ओपन गर्छौँ। पब्लिकली ओपन हुने चाहिँ सेवा प्रदायक फुल्ली साइटमा मोबिलाइज भइसकेपछि र हामी चाहिँ एउटा टनेलको फिचरहरूसँग अभ्यस्त भइसकेपछि, कन्फिडेन्स गेन गरिसकेपछि बल्ल पब्लिकलाई चाहिँ ओपन गर्ने तयारी गरेका छौँ। अब अहिलेलाई हाम्रो टनेलको फिचर अनुसार चाहिँ यसमा यो दुई लेनको टनेल हो। आउने काठमाडौँतर्फ आउनेलाई एक लेन र जानेलाई चाहिँ एक लेन। यसमा हामीले चाहिँ पेट्रोलियम पदार्थ बोकेका जुन चाहिँ प्रज्वलनशील पदार्थ बोकेका सवारी साधनहरू हुन्छन् त्यस्तालाई चाहिँ हामीले चाहिँ एलाउ नगर्ने गरेर तयारी गरेका छौँ। साथै दुई पाङ्ग्रे सवारी साधनहरू, दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधनहरू पनि टनेलबाट चाहिँ जान पाउँदैनन्। अरू सामान्य प्रकृतिका सबै सवारी साधनहरू चाहिँ पास हुन्छन्। ट्रक, बसदेखि लिएर यात्रुवाहक, मालवाहक र साना चाहिँ कारहरूदेखि लिएर सबै गाडीहरू चाहिँ पास हुन पाउँछन्। हामीले त्यही अनुसारले सवारी साधनको चाहिँ क्याटेगोरी अनुसार चार भागमा डिभिजन गरेर साना कारहरूलाई क्याटेगोरी एदेखि लिएर माइक्रोबस, मिनी बस हुँदै ठुला बसहरू र मालवाहक सवारीहरू, ठुला 14 चक्के ट्रकहरूलाई चाहिँ क्याटेगोरी डी भनेर चाहिँ त्यसरी चार क्याटेगोरीमा डिभाइड गरेका छौँ। र टोल रेट पनि सडक उपभोग गरे बापत लिने नेपाल सरकारले लिने दस्तुर पनि त्यही अनुसारले हामीले चाहिँ विभाजन गरेका छौँ। यसरी हेर्दाखेरि उकालोमा नौबिसेतर्फबाट चाहिँ काठमाडौँ आउँदाखेरि क्याटेगोरी ए को लाइट भेहिकलहरू, प्यासेन्जर कार, माइक्रोबसहरूले चाहिँ 75 रुपियाँ तिर्न पर्ने हुन्छ र त्यस्तै भेहिकलहरू चाहिँ काठमाडौँबाट धादिङतर्फ जाँदाखेरि 50 रुपियाँ। हामीले चाहिँ ओह्रालोमा जाने भेहिकलहरूलाई चाहिँ केही सहुलियत प्रदान गरेका छौँ। गर्ने गरेर प्रस्ताव गरिएको छ। यो अझै स्वीकृत भइसकेको छैन, मन्त्री परिषदबाट चाहिँ निर्णय हुन बाँकी छ। र त्यस्तै गरेर ठुला भेहिकलहरू क्याटेगोरी डी टाइपका चाहिँ ठुला भेहिकलहरू 14 चक्के ट्रकहरू भनौँ, ट्रेलरहरूलाई चाहिँ उकालोतर्फ आउँदाखेरि 500 रुपियाँ र ओह्रालोतर्फ जाँदाखेरि 300 रुपियाँ भनेर चाहिँ प्रस्ताव गरिएको छ। अरू सबै भेहिकलहरू यी दुइटै चाहिँ दुईवटा रेन्जमा चाहिँ दुई रेन्जमा भित्रै पर्छन्। अधिकांश सवारी साधनहरूले चाहिँ हामीले टनल प्रयोग गरे बापत चाहिँ हुने बेनिफिटलाई आधार मानेर, किनभने उहाँहरूको चाहिँ इन्धन बचत हुन्छ, समयको बचत हुन्छ र भेहिकलको वेयर एन्ड टियरलाई चाहिँ पनि कम गर्छ। त्यसको आधारमा चाहिँ निश्चित त्यो बेनिफिटको चाहिँ निश्चित प्रतिशतलाई टोल रेट टोल मानेर त्यसरी चाहिँ लिने गरेर प्रस्ताव गरेका छौँ।
यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट चाहिँ हाम्रो 2019 को सेप्टेम्बरबाट कमिन्समेन्ट भयो। त्यो भएपछि हामीले यो प्रोजेक्टमा अब जब जापानिजहरू काम गर्न आइसकेपछि एउटा स्मुथली काम अगाडि बढिरहेको थियो होइन। अब यो बिचमा चाहिँ अब पहिरोको प्रब्लम, अब पानीको प्रब्लमले गर्दाखेरि कति कुराहरूले काममा अलिकति डिस्टर्ब भयो भने अलिकति टाइम ल्याप्स भइहाल्छ। त्यो गर्दै जाँदाखेरि अब यसमा लोकलको इस्युहरू पनि धेरै हामीले सम्बोधन गर्नुपर्ने थियो, जस्तै हाम्रो खानेपानीको इस्युहरू, पहिरो उता धादिङ साइडमा पहिरोको इस्युहरू, हाम्रो आरओडब्लुको भनेपछि घरको जग्गाको घरको मुआब्जाहरूदेखि लिएर हरेक कुराहरूको सबैलाई क्लियर गर्दै भनौँ न, गर्दा गर्दै हाम्रो अब 42 महिनामा सिद्धिने प्रोजेक्ट अहिलेसम्म अब अन्तिममा अहिले हामी आइपुगेका छौँ। अहिले अब 2025 को डिसेम्बरमा सम्भवतः ह्यान्डओभर गर्ने हाम्रो प्लान, कन्ट्र्याक्टरको प्लानिङ अनुसार त्यो हिसाबले अहिले काम द्रुत गतिमा बढिरहेछ। लगभग हाम्रो टनेलको काम चाहिँ लगभग समाप्त भइसक्यो र अलिकति सानोतिनो अब त्यो हाम्रो अब राख्नुपर्ने चिजहरू, फेसिलिटीहरूको चिजहरू राखेर पनि त्यसको अब चेकिङ गर्ने कामहरू त्योहरू भइरहेछ। र हाम्रो इभ्याकुएसन टनेल, सानो टनेल, आपतकालीन टनेलमा चाहिँ हामीले आरसिसी कङ्क्रिट पेमेन्ट गर्नुपर्छ ढलान बाटो, त्यसको लागि 200 मिटर जति काम बाँकी छ। त्यो भइसकेपछि लगभग हाम्रो टनेलको पार्ट अब फाइनल चेकिङ मात्र बाँकी हो। अब भित्र बाँकी काम भनेको लगभग अब हाम्रो सामानहरू सबै हालिसकेपछि अब हाम्रो एउटा जापानिजको कन्ट्र्याक्टरको टिम एउटा आउँदैछ, त्यो भित्रको इक्विपमेन्टहरू सबै चेक गर्नु छ उहाँले, फाइनल चेक, यो चाहिँ बिफोर ह्यान्ड ओभर भन्छौँ हामी होइन। त्यो गरेपछि सबै चेक गरिसकेपछि सबै उहाँहरूले उहाँको टिमले आएपछि प्राविधिकहरू आएर चेक गर्नुहुन्छ। त्यो चेक भइसकेपछि एउटा रिपोर्ट उहाँले दिइसकेपछि त्यो फाइनल भयो भनेपछि मात्र अनिखेरि त्यसपछि फर्दर प्रोसेस, अब टनेलको त इक्विपमेन्टहरू सबै भयो, अब खालि बाँकी भनेको ओपनिङ कहिले गर्ने भन्ने कुरा, त्यो चाहिँ अब सडक विभाग र उसको कुरामा भर पर्ने कुरा हो। भित्र हाम्रो यस्तो हुन्छ, भित्र एउटा त छिर्नुभन्दा अगाडि नै हाम्रो डिस्प्ले बोर्डमा हामीले भित्रको टेम्परेचर कति छ, कुन स्पिडमा जाने, के कहाँ कहाँ के के राखेका हुन्छौँ हामीले, कति मिटरमा के के आउँछ, के के छ, सबै कुरा हाम्रो बाहिर डिस्प्ले बोर्डमा सामान्य त्यो देखि नै रहेको हुन्छ, राखेकै हुन्छौँ। त्यसपछि भित्र गइसकेपछि आपतकालीन उसको आएपछि फायर एक्सटिङ्ग्विसर के आगो लागि भयो होइन, जस्तै अब इमर्जेन्सी टेलिफोन सुविधा गर्नुपर्ने स्थिति आयो, रेस्क्यु गर्नुपर्ने भयो, जस्तै इभ्याकुएसन टनमा जानुपर्ने स्थिति आयो, आपतकालीन त्यहाँ ढोकाहरू राखेका छौँ हामीले, त्यस्तो बोर्डहरू सबै हामीले भित्र सबै हामीले इन्स्टल गरिसक्यौँ। अब जाँदाखेरि हाम्रो इन्डिकेसनहरू सबै त्यहाँ हुन्छ। आपतकालीन स्थितिमा चाहिँ के गर्न सकिन्छ, टेलिफोनहरू सबै हामीले इन्स्टल गरिसकेका छौँ। सबै चलाउनुको लागि चाहिँ अब हामीले लगभग लगभग रेडी पोजिसनमा भइसकेका छौँ।
दर्शकवृन्द, यति बेला हामीले सडक सञ्जालमा नेपालमा पहिलो पटक बनेको नागढुङ्गा सुरुङ मार्ग भिजिट गरिसकेका छौँ। हामीले तपाईँहरूलाई देखाएका छौँ। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।